राउटेहरूको कुनै दस्तावेजी इतिहास छैन, तर एउटा साझा आधार यो छ कि एकपटक उनीहरू राज्यबाट भागेपछि तिनीहरू कहिले फर्केनन् र जङ्गलमा उनीहरूले जीवनको फरक ढाँचा स्थापित गरे। करिब 700 वर्ष अघि कालीकोटको फुकोटबाट राउटेको उत्पत्ति भएको बताइन्छ। राउटेहरू स्वयं बारम्बार आफू पहिले फुकोट राज्यमा नै शासन गर्ने राजा भएको ठोकुवा गर्छन्। राउटेहरूले आफ्नो उत्पत्तिस्थल पश्चिम नेपालको फुकोट क्षेत्र साविकको सेती अञ्चलको सेती नदी र पूर्व प्युठानको मादी नदीको बीचको क्षेत्रलाई बताउँछन्। बारम्बार युद्ध गर्नुपर्ने तथा ठूला राज्यसँग आत्मसमर्पण गर्नुपर्ने अवस्था आउने भएपछि राउटे राजाले नझुक्ने र नलड्ने निर्णय गर्न पुगे। यसकारण केही मात्रामा आफ्नो फौजका साथ जङ्गल पलायन र विस्थापन हुनुपर्ने तथा समाजबाट खेदिएको कसैले नदेख्ने गरी जङ्गल पसेको पाइन्छ। ती समुदाय नै आजका राउटेहरू हुन्। त्यसबेला राउटेहरू राज परिवारका भएकाले झुक्नु र आत्मसमर्पण गर्नु स्वीकार्य थिएन र उनीहरूले भागेर जङ्गलमा बस्ने निर्णय गरे। जब राउटेहरू राज्य छोडेर जङ्गलमा जीवन बिताउन थाले, त्यस समय राज्य चलाएका शासकहरूबाट राउटेहरूलाई जता भेटायो उतै मार्ने खतरा थियो। यसकै कारण राउटेहरू स्थायी समाजको सम्पर्कमा कम आउन थाले र शत्रुहरूलाई आफ्नो शक्ति आङ्कलन नहोस् भन्ने हेतुले राउटेहरूले जनसङ्ख्या कति छ गन्नु हुँदैन र भन्नु हुँदैन भन्ने मान्यता विकास गरे। साथै अत्यावश्यक परिस्थितिमा स्थायी समाजसँग सम्पर्क गर्नु परेमा व्यक्ति व्यक्ति गएर होइन, मुखिया मार्फत जाने प्रचलन चलाए। एक एक गरी समाजमा जाँदा उनीहरूको ज्यान जाने, भाषाको समस्या पर्ने तथा अन्य जोखिम आउने ठानी राउटे मुखियाले सबै आफ्ना जनतालाई मुखिया बाहेक अर्काको कुरा नपत्याउने र मुखियाले भनेको मात्र मान्नुपर्छ भन्ने जस्ता कुरा राखेका उनीहरू बताउँछन्। राउटे समुदायमा मुख्य मान्छेलाई मानबहादुर भनिन्छ। महत्त्वपूर्ण निर्णय मुखियाले गर्दछन् र यो निर्णय सबैले मान्दछन्। यिनीहरूका हाल प्रचलित थरहरू चाहिँ कल्याण, राजकोती, सतियाल आदि हुन्। राउत र साउद जस्ता थर पनि यसै जनजाति अन्तर्गत हुन् भन्ने अनुमान गरिन्छ। राउटेहरू आफूलाई जङ्गलका राजा ठान्छन्। ठकुरी वंशका राजकोती, कल्याण र सोमवंशी थर छन्। नामको पछाडि सबैले शाही भन्ने गर्दछन्। बोल्ने बेग्लै भाषा छ जसलाई खाम्सी भनिन्छ। यसको लिपि भेटिँदैन। धर्म तथा संस्कृति हिन्दू सम्प्रदायसँग मेल खान्छ। अरू चाडबाडभन्दा साउने सङ्क्रान्ति, बडा दसैँ र माघे सङ्क्रान्ति धुमधामका साथ मनाउँछन्। राउटे राप्ती नदीदेखि महाकाली नदीसम्म दाङ, दैलेख, जाजरकोट, सुर्खेत, सल्यान, कालीकोट, अछाम, जुम्ला, दार्चुला, बैतडी जिल्लाको पहाडी घना जङ्गलमा बस्दछन्। राउटेहरू एउटै ठाउँमा बसोबास गर्नाले फोहोर भई बिरामी हुने डरले एक महिनापछि छाडेर जाने यो जातिको चलन नै हो। यिनीहरू नागपूजा, मस्तो भैरव पूजा र प्राकृतिक पूजा गर्दछन्। राउटेहरू बगेको पानी नपिउने, मुहानको पानी पिउने प्रचलन रहेका उनीहरूका तिहारलाई डाँडे मस्त भनिन्छ। जब कृषि गर्न थालिन्छ त्यसपछि घुमन्ते हुन सकिँदैन भन्ने मानवशास्त्रीय व्याख्या छ। स्थायी समाजका बेफाइदा तथा असहजता बुझेका राउटेहरू खेती गर्नुलाई पाप ठान्दछन्। बाँच्नको लागि तिनीहरूले काठको उत्पादनको शिल्पमा महारत हासिल गरे, बाँदरको शिकार गर्न सिके र वन जीवनमा अनुकूल भए। तिनीहरूको संस्कृतिले तिनीहरूलाई कुनै पनि प्रकारको औपचारिक शिक्षामा संलग्न हुन स्वीकार गर्दैन। राउटे जाति खास आर्य समुदायको पिछडिएको नेपालको लोपोन्मुख आदिवासी हुन्। राउटे एकमात्र घुमन्ते जाति हुन् जो जङ्गलमा घुमफिर गरेर बिरुवा, तरुल र शिकार गरेर आफ्नो दैनिकी चलाउँछन्। तिनीहरू दैनिक काम गर्छन् र बचत गर्ने बानी हुँदैन। उनीहरूका पुर्खाले चमेलिया नदीमा सबै सम्पत्ति डुबाएपछि आफूले कमाएको पैसा कहिले बाँच्नको लागि पुग्दैन भन्ने श्राप पाएको भनाइ छ। राउटेहरू एक ठाउँबाट अर्को ठाउँमा सर्छन्।
एक पटकमा 4 देखि 5 महिनाभन्दा बढी समय खर्च गर्दैनन्। तिनीहरू बादलहरू जस्तै घुम्छन्, एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्र रूपमा घुम्छन्। तिनीहरू लामो समयसम्म एउटै ठाउँमा बस्दैनन्। तिनीहरूले बाली उब्जाउँदैनन् र तिनीहरूले बाहिरका मानिसहरूका लागि काम गर्दैनन्। उनीहरूको बसोबासको मुख्य क्षेत्र नेपालको मध्य र सुदूरपश्चिमी भूभागको रहेको छ र उनीहरू यी दुई विकास क्षेत्रभित्र एक जिल्लाबाट अर्को जिल्लामा सर्छन्। घुमन्ते जीवनको कारण कथामा आधारित छ कि एकपटक तिनीहरू लामो समयसम्म एक ठाउँमा बस्दा उनीहरूको परिवारका एक सदस्यको मृत्यु भयो। त्यस बेलादेखि उनीहरूले एउटै ठाउँमा बस्नु नराम्रो हो भन्ने विश्वास गर्न थाले र उनीहरू एकै ठाउँमा लामो समयसम्म बसेनन्। यी घुमन्ते मानिसहरूले घर बनाउँदैनन् तर झुपडीहरू बनाउँछन्। तिनीहरू देशका एकमात्र घुमन्ते मानिसहरू हुन् जो कहिले कुनै विशेष ठाउँमा स्थायी रूपमा बसोबास गर्दैनन्। तिनीहरू एकै ठाउँमा लामो समय बिताउँदैनन्। काठको भाँडा बनाउनुका लागि रुख काट्ने भएकाले एकै ठाउँमा लामो समय बस्नुको अर्थ धेरै रुखहरू नष्ट गर्नु हो। यसरी नयाँ स्थानमा सर्दा वनहरूलाई उनीहरूले पुनः उत्पन्न हुने पर्याप्त समय दिन्छ। राउटेहरूका लागि बिउ रोप्नु भनेको पाप हो। उनीहरूको परम्परागत संस्कृतिले उनीहरूलाई कृषि र पशुपालन गर्न प्रतिबन्ध लगाएको छ। विशेष गरी तिनीहरू याम, भ्याकुर, च्याउ, केरा र सिस्नो जम्मा गर्छन्। उनीहरू मौसमी फलफुल खाने र माछा मार्ने गर्छन्। उनीहरूको विशेषता कालिस जस्ता चराहरू, बाँदर, हिमाली बाख्रा, घोरल, दुम्सी जस्ता जनावरहरूको पनि शिकार गर्ने हो। युवा र अधवैँसे राउटे सदस्यहरू जाल लिएर समूहमा शिकार गर्न जान्छन्। तिनीहरूले शिकारका लागि बन्दुक वा धनु र तीर प्रयोग गर्दैनन्। मासु बाँड्दा उनीहरूले आपसमा र शिकारमा संलग्न नभएकाहरूलाई पनि समान रूपमा बाँड्छन्। तिनीहरूले गरेको कामको माध्यमबाट भेदभाव गर्दैनन्, सबैलाई सम्मान मानिन्छ। तिनीहरू लङ्गुर र बाँदरहरूको निर्वाह शिकारका लागि परिचित छन्। तिनीहरूले नियमित आधारमा जङ्गलमा पाउने बिरुवा, फलफुल र सागहरू जम्मा गर्छन्। अन्न, चामल, फलाम, कपडा र गरगहना प्राप्त गर्न तिनीहरूले स्थानीय कृषकहरूबाट सामानको व्यापार गर्न काठको कचौरा र बक्साहरू बनाउने गर्छन्। राउटेहरूको जीवनयापनको मुख्य स्रोत उनीहरूले बनाउने काठको सामग्री हुन्। उनीहरूसँग काठको सामान बनाउने र घरायसी भाँडाकुँडा बनाउने क्षमता छ। तिनीहरूको शिल्पकला पुस्तादेखि पुस्ता हस्तान्तरण गरिएको छ। राउटेहरूको अन्तिम घर नै वन हो। वन जङ्गल नै उनीहरूको आश्रय, खानाको स्रोत, मनोरञ्जनको लागि वरपर, तिनीहरूको भाँडाकुँडाको आधार र तिनीहरूको आय स्रोतको वास्तविक आधार हो। श्रम विभाजन लिङ्गमा आधारित हुन्छ। उदाहरणका लागि महिलाहरू प्राय खाना पकाउने, भाँडाकुँडा धुने, खोलाबाट पानी ल्याउने र दाना कुट्ने जस्ता काम गर्छन्। काठका भाँडाहरू नक्कासी गर्ने, जङ्गलबाट काठ काट्ने, काठका सामानहरू बेच्ने, अन्नबाली बेच्ने र बाँदरको शिकार गर्ने काम पुरुषहरू गर्छन्। राउटे समुदाय हिन्दू धर्म मान्ने गर्छन्। छोरी जन्मेपछि आमाले छोएको कुनै पनि कुरा अन्य मानिसहरूका लागि अछुत मानिन्छ। यदि कसैले सुत्केरी अवस्थामा आमालाई छोयो भने सुनको पानी र गौमूत्र छर्केर शुद्ध गरिन्छ। न्वारनको दिनमा काकी वा बहिनीले गाईको पिसाब, रातो टीका, नपाकेको केरा, हरियो रुखको लत्ती निधारमा राखेर बच्चाको नाम राखिन्छ। बच्चाको हात र खुट्टामा धागोको पवित्र पत्ती लगाइन्छ, जसलाई पैथी बाँड्नु भनिन्छ। पूजाको नाममा भेला भएका परिवारका सबै महिलाहरूले खाना पकाएर खान्छन्। कुनै खाना बाँकी नहोस् भनेर विशेष ध्यान दिइन्छ। कुनै खानेकुरा खेर गयो भने बच्चा कुरूप हुन्छ भन्ने मानिन्छ। आमालाई 22 दिनपछि मात्र छुने योग्य मानिन्छ। ब्राह्मणको रूपमा काम गर्ने महिलालाई चाँदीको सिक्का र अन्य सबैलाई पैसा दिइन्छ। यसअघि पुरुषहरूलाई यो पर्वमा अनुमति थिएन, तर आजकल पुरुषहरूले पनि यो संस्कारमा भाग लिने गरेको पाइन्छ। पहिलेको समयमा राउटेले पवित्र धागो लगाउने चलन थिएन, तर आजकल उनीहरूले पनि व्रतबन्धको चलन गर्दै पवित्र धागो लगाउन थालेका छन्।
पहिलेका जमानामा एउटै जात जातिको बेहुली खोज्न 2-3 दिनको यात्रा समेत गर्ने चलन रहेको विवाह मात्रै हुने गरेको थियो। विवाहका लागि राउटेहरू बैतडीदेखि दार्चुलासम्मको यात्रा गर्ने र भारतको राउटेसँग पनि पहिलेदेखि विवाह गर्ने चलन रहेकाले विवाहको सिलसिलामा भारतको आस्कोट, जोलजीवी, पैतरगढ, चुल्ठी, खिन्चा लगायतका क्षेत्रहरूमा जाने गर्छन्, जहाँ एउटै जातिका मानिसहरू बसेका थिए। विवाह एउटै जातिमा नहुने तर फरक थरमा हुने गरेको छ। कल्याण, राजकोती, चतियाल जस्ता जातिहरूबीच विवाह हुने गरेको छ। राउटेको इतिहासमा आजसम्म बहुविवाहको प्रचलन देखिएको छैन। उनीहरू भन्छन् कि एउटै श्रीमतीको हेरचाह गर्न गाह्रो छ, त कसरी अर्को विवाह गर्न सकिन्छ र? राउटेमा उराली विवाह, भागी विवाह, प्रेम विवाह र विधवा विदुर विवाह जस्ता विभिन्न प्रकारका विवाह प्रचलनमा छन्। राउटे समुदायका लागि माघी विवाह पहिलो प्राथमिकता हो। पुरुष र महिलाको विवाह योग्य उमेर पुगेपछि बेहुलाको तर्फबाट दुलहीको घरमा विवाहको प्रस्ताव पठाइन्छन् र उनीहरूको बीच सहमतिमा ब्राह्मण पुजारीलाई बोलाएर विवाहको मिति तय गरिन्छ। प्रारम्भिक समयमा एक महत्त्वपूर्ण अनुष्ठानको रूपमा दुलहाको पक्षबाट दुलहीको परिवारलाई तरुल पठाइएको हुन्थ्यो। पछिल्ला दिनहरूमा तरुलको सट्टा पैसा प्रयोग हुन थाल्यो, जहाँ दुलहीको परिवारले दुलहीको पालन पोषणको लागि पैसा लिन्छ। प्रेम विवाहमा केटाहरूले केटीलाई भगाएर घरमा ल्याएर विवाह गर्ने गरेको देखिन्छ। जबसम्म विवाहित दम्पति बेहुलीको घरमा गएर बेहुलीको परिवारका सम्पूर्ण सदस्यलाई सम्मान स्वरूप नगद दान गरी सम्मान गर्दैनन्, तबसम्म उनीहरूलाई बेहुलीको परिवारले विवाह गरेको मान्दैनन्। राउटे समुदायमा विधवा वा विधुर विवाह स्वीकार्य छ। प्रचलनमा विधवाले नयाँ पुरुषसँग विवाह गर्दा र पहिले श्रीमानबाट सन्तान भएमा बच्चालाई साथमा लिएर जाने र नयाँ श्रीमानले पनि ती सन्तानलाई आफ्नो सन्तान बनाएर हुर्काउने जिम्मा लिन्छन्। मृत्यु संस्कार। राउटे इतिहासमा परिवारका कुनै सदस्यको मृत्यु भएमा शव छोडेर बसाइ सर्ने गरेको पाइन्छ। तिनीहरूले मृतकको शवलाई गिद्धहरूको लागि भुइँमा छाड्ने गर्दथे। त्यसपछि उनीहरूले शव गाड्न थाले। आफ्नो सदस्यको मृत्यु भएपछि एकै ठाउँमा बसिरहनुलाई अपशकुन मान्छन्। शव गाडेपछि अर्को दिन तुरन्तै नयाँ ठाउँमा सर्छन्। अमर नभएसम्म स्थायी रूपमा बसोबास नगर्ने भनेर उनीहरूले विश्वास गर्छन्। नयाँ ठाउँमा गएको पहिलो दिनमा कसैको मृत्यु हुँदा पनि त्यही प्रथा पालन गर्छन्। तर आजकल शव दाह संस्कार गरिन्छ। मृत्यु संस्कार गर्नेले दिनभर एक पटक मात्रै खान्छ। 11औं दिन नदीको छेउमा जान्छन्, भात पकाएर शुद्धिकरणको रूपमा खान्छन्। 13औं दिनसम्म खानामा नुन र बेसार खाँदैनन् र दिनमा एक पटक मात्र खाने गर्छन्। राउटेको सम्पत्ति नभएकाले सम्पत्ति हस्तान्तरणमा विवाद खासै हुँदैन। तिनीहरूले एकमात्र सम्पत्ति तिनीहरूको बन्चरो मान्छन्। बिरामी पर्दा पनि उपचारका लागि भगवानको पूजा गरेर धामी झाँक्री जान्छन्। राउटेहरू ढुङ्गालाई भगवान मान्दैनन्, तर तिनीहरू सूर्य, खोला र वन जस्ता प्राकृतिक निकायका पूजक हुन्। बैतडी र दार्चुलालाई आफ्नो प्रतीकात्मक ठाउँ मान्ने राउटेले समाईजीलाई आफ्नो कुलदेवता र दोतीलाई प्रतीकात्मक ठाउँ मान्ने राउटेले दुर्गालाई आफ्नो कुलदेवता मान्छन्। मसानी समाईजीलाई कुलदेवता मानेर पूजा गर्नेहरूले देवी देवताको पूजा नगर्दा रिस उठ्ने र नचाहिने दुःख दिने विश्वास गरेको पाइन्छ। पूर्व दिशातर्फ उन्मुख भई नियमित पूजा गर्ने गर्दछन्। कतिपय राउटे बैजनाथ, सिद्धनाथ, भूमि देवता, अरवाल, वनदेवी, ब्यालो आदिको पूजा गर्छन्। वनदेवीका गुडदेवी, बडावा, दुलपारी, सिंहचारी आदि 22 रूप छन्। राउटेहरू वर्षौंदेखि जङ्गलमा बसोबास गर्दै आए पनि मौसम अनुसार चाडपर्व मनाउँछन्। वैशाख 1 गतेलाई विषुपति पर्वको रूपमा लिने र नयाँ वर्षको सुरुवातको रूपमा मनाउने गर्दछन्। राम्रो खाना पकाएर खान्छन्। परिवारका महिलाहरू आशीर्वादको लागि आफ्नो बुबाको घर जान्छन्। श्रावणको अन्तिम दिनलाई ओल्के सङ्क्रान्ति भनिन्छ। ओल्के सङ्क्रान्ति पिँडलु, सेल रोटी आदि सेवन गरेर मनाइन्छ। भाद्र महिनामा गौरको समयमा दौडा खेल्छन् र त्यस दिन राम्रो खाना पकाउँछन्। राउटेहरू प्रीतिको लागि वार्षिक अनुष्ठान गर्दैनन्, तर असोजको अमावस्याका दिन सेल पुरी तयार पारेर आशीर्वाद स्वरूप गाईलाई दिन्छन्। दसैँ तिनीहरूका लागि महत्त्वपूर्ण चाड हो। दसैँमा बोकाको बलि दिन्छन्। राउटेले दसैँको पाँचौँ दिनदेखि आठौँ दिनसम्म मैदानको बीचमा आगो लगाएर नाच गर्ने र यसबाट देवताहरूलाई प्रसन्न तुल्याउने जनविश्वास रहेको पाइन्छ। अरू समुदायमा अष्टमीका दिन बलि दिने चलन भए पनि राउटे समुदायमा भने नवमीमा खसी बोका वा बाख्रालाई बलि दिने चलन रहेको पाइन्छ। पौष 15 गते जम्मा भएर तरुल र कद्दु खाएर रातभर कथा सुनेर उत्सव मनाउने गर्छन्। माघ 1 गतेलाई माघे सङ्क्रान्तिको रूपमा पनि मनाउने गर्दछन्। माघ 1 गते बिहान शरीरमा तिल लगाएर नुहाउन खोलाको छेउ जान्छन्। यस दिन रुख र हरियो घाँस काट्दा दिमागको विकास रोकिने जनविश्वास रहेको पाइन्छ। पौष महिनाको अन्तिम दिन सबै नारीहरूलाई आफन्तहरूले बोलाइन्छ। त्यस दिन सेलरोटी र मासु बनाउँछन्। श्री पञ्चमीमा शिक्षाकी देवी सरस्वतीको पूजा गरिन्छ र यस दिन बच्चाहरूलाई पहिलो वर्णमाला पढाइन्छ। पहिले राउटे जनताले पैसा गन्नु पाप हो भन्ने विश्वास गर्थे। धन्यवाद।